हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई। आज पनि म तपाईँहरूको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई यो अबुधाबी, यो युएई सहरको मुख्य भागहरू कहीँ कतै के छ भनेर तपाईँहरूलाई म देखाउन जाँदैछु। मसँग एउटा साथी हुनुहुन्छ, साथी अहिले म तल गएपछि देखाउने छु। र साथीहरू अब भिडियो अन्तिमसम्म हेरिदिनु होला, के छ कस्तो छ सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु। हस् त भिडियो सुरु गरौँ। साथीहरू अहिले म फाइनल्ली तल बाहिर निस्किसकेँ। अहिले यहाँ दुबईको चाहिँ लगभग 2 बजेको छ दिउँसोको। र मेरो साथी हुनुहुन्छ, उहाँ र म चाहिँ अब नेपाल गइयो भने पहिलो नम्बरमा उहाँ र म जाने हो अहिलेको सिचुएसन हेर्दाखेरिमा। र यहाँ मान्छेहरूले चाहिँ यहाँको विषयलाई लिएर धेरै उग्रा उग्रा भिडियोहरू पोस्ट गरिराखेका छन्। तपाईँहरूलाई मैले देखाइसकेँ यहाँको वातावरण भनेको यही हो। घाम ठिक्क लागेको छ दिउँसो 2 बजेको समयमा पनि होइन, त्यस्तो केही छैन रोडहरूमा पनि। र मान्छेहरूले चाहिँ अनेकौँ कुराहरू खेलाइराखेका छन् सोसल मिडियातिर यताउता होइन। तपाईँहरू कोही पनि यो भिडियो हेर्दै हुनुहुन्छ मेरो आफन्तीहरूले भने पनि ढुक्काका साथ बस्नुहोला, किनभने अहिले केही पनि भएको छैन अहिलेसम्म फिलहाल। र भोलिका दिनमा अब के हुन्छ कसो हुन्छ भन्ने कुरो त अब कसैलाई पनि थाहा हुँदैन। तपाईँ हामी अब होइन, अब माथिबाट के त्यो सिधै माथि के भन्छ यो भगवान् कि के सबैसँग कनेक्ट भएको होइन, हामी यहीँ भएपछि देख्ने कुरा हो। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनी नेपाली अरू अरू जो पनि हुनुहुन्छ यो भिडियो हेर्नुहुने सबैजनाले चाहिँ आफ्नो सुरक्षित अपनाउनु होला। बाहिर चाहिँ डुल्नु हुँदैन गडाङ गुडुङ गरेको बेलामा। अहिले दीपावली होली खेल्न पर्दैन, अहिले आफै माथि माथि खेलिरहेको अवस्था छ, तपाईँहरू देख्दै हुनुहुन्छ। बाहिर रोडतिर पनि गाडीहरू आवत जावत एकदम तीव्र गतिमा छ। सायद त्यस्तै भएको भएदेखि चाहिँ यो गाडी घोडाहरू यसरी मान्छेहरू हिँड्ने थिएनन्। यहाँको अवस्था नर्मल नै छ। त्यही भएर दाजुभाइ तथा दिदीबहिनीहरू नआत्तिनु होला। आफ्नो मान्छेहरूलाई विदेशमा हुनुहुने दाजुभाइ आमा बुवा कसैलाई पनि फोन गरेर के छ के छ भनेर 5-5 मिनट अपडेट नमाग्नु होला। यहाँ सबै नर्मल छ होइन कि कसो?
सही हो, सही हो।
ल उहाँ धेरै बोल्नुहुन्न क्या, फेरि एउटा दुइटा यसो बोल्ने त्यति हो। खास अहिले हामी कता जान लागेको?
हामी वायर मार्ट जाउँ न।
वायर मार्ट भनेको त्यो सस्तो सस्तो सामान पाउने ठाउँ हो। ल अब घर पठाइहाल्यो भने चाहिँ अलिअलि सामानहरू त यताउता सपिङ गर्नु पर्यो, घर लिएर जानुपर्ने हो कि कसो हो? अरू त्यस्तै हो, लगेज किन्ने होला एउटा। ल ठिक छ। ल साथीहरू होइन, घाम एकदम लागेको छ, त्यसमा दुई मात्रै छैन। यहाँ त्यो चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ। बालेन दाईको गाडी, हाम्रो बालेन दाईले चढ्ने गाडी यही हो भन्थ्यन्। नेपालको चाहिँ उहाँको चाहिँ कालो छ, यहाँ चाहिँ सेतो रहेछ, यहाँको चाहिँ सेतो रहेछ। ट्रोल बनिरहेको थियो एकताका, अहिले चुनाव लागेको होला तपाईँहरूलाई त नेपालमा, हामीलाई त यस्तै छ। जे होस् होइन, अब जसले जिते पनि यो साउदी कतारको जस्तो नहोस्, दुबई बहराइन ओमान कुवेतको जस्तो नहोस्, राम्रो मान्छेलाई राम्रै गरोस् होइन, नराम्रो नहोस्। आफ्नो देश र जनताको लागि एकदम नीतिगत हिसाबमा राम्रो नीति नियमहरू सबै कुरा कानुनमा चेन्जेस लिएर आउन् होइन। हामीले त भन्नु के छ र, अग्रिम शुभकामना दिनभन्दा अरू केही छैन। त्यस्तै छ साथीहरू है त। अब म अहिले यहाँ यो सिग्नलमा छु, पारी गएपछि फेरि तपाईँहरूलाई म तपाईँहरूसँग फेरि भेट्छु है त। यस्तो छ यहाँ साथीहरू, यो पक्कै पनि हाम्रो यहाँ चाहिँ यो मान्छेहरू एकदम तहल्का पिटेको भएदेखि त यस्तो भिडभाड नहुन पर्ने हो नि त, यसरी मान्छेहरू हिँड्न नपर्ने हो नि त। यहाँ चाहिँ नर्मलै छ। रेड सिग्नलबाट चाहिँ पार गरिसकेँ र यसमा अलिकति टाइम लाग्छ क्या, यहाँ झ्याप्पा झुप्पा रेड लाइट नहेरिकन यताउता ख्याल नगरिकन बाटो काट्यो भने चाहिँ पैसा झ्याम्मै 260 पहिलो फाइन हो जरिवाना, अनि त्यसपछि 350 गर्दै यहाँ चाहिँ 25,000 सम्मको फाइन आउँछ। यहाँको फेरि नेपालको होइन, त्यस्तो कडा छ यहाँको नीति नियमहरू। त्यही भएर बरु एकछिन उभिएर यसो बाटो क्रस गर्नुपर्ने अवस्था छ। र साथीहरू म तपाईँहरूलाई फेरि अलिकति थोरै अगाडिको नजारा देखाउँछु। यस्तो छ यहाँको बाटो, चिलिल्लो छ, सलल्ल यस्तै छ साथीहरू। खास हामी जान भनेको चाहिँ अलिक पर हो, 5 मिनट जति लाग्छ। यहाँ नयाँ दोकान खुलेछ, जुत्ता पसल खुलेछ, अस्ति थिएन, भर्खर भर्खर खुलेछ। ठिक छ साथीहरू होइन। अब तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ कमेन्ट गर्नुहोला है। म चाहिँ दुबईमा हो, दुबईमा पनि आबुधाबीमा, सबैले दुबई भनेको भएर पहिला पहिला उता दुबईतिरै बसेको भएर होला खालि दुबई भन्न आउँछ। हाम्रो घर कता हो? घर के नेपालमा? सङ्खुवा सभा, उहाँको घर चाहिँ सङ्खुवा सभा हो। अब मेरो घर त अब त मलाई थाहै छ, तनहुँ जिल्लाको रिसिङ गाउँपालिका वार्ड नम्बर 1 तल्लो कोइजुङमा पर्छ। तपाईँहरू पहिल्यै मैले जानकारी गराइसकेको छु। र उहाँको घर चाहिँ अहिले सङ्खुवा सभा हो। ल हेर्नुहोस् साथीहरू, यहाँ यस्तो छ, मान्छेहरूले टिकटक र फेसबुकमा त्यो रिल्समा हालेर ए दुनियाँभरको चाहिँ गफा हानेर होइन, नभएको होइन, माथि माथि आकाशतिर अलिअलि टटाङ टुटुङ पटेका पड्किने मात्रै हो, नत्र भने खासै केही पनि भएको छैन। अब यस्तै छ, राम्रो छ। हजुर, अब हामी बेस्टमेन्टमा छौँ अहिले। यो अन्डरग्राउन्ड छ कि नेपालमा आकाशी पुल छ, पहिलाको भिडियोमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ यहाँको आकाशी पुल यस्तो हुन्छ भनेर। यस्तो छ, यतापट्टि पनि यस्तो छ, सुरुर भित्र पस्ने, उतापट्टि रोडमा पार गर्ने यसरी, अनि आफ्नो गन्तव्य स्थानतिर हिँड्ने। यहाँको छुट्टै छ साथीहरू होइन। र अलिकति उकालो उक्लिनु पऱ्यो भने त सास बढ्न थालेछ, कसरी हो नेपाल गएर काम गरेर खाने। ठ्याक पारी पुग्यो। अघि उता थियौँ हामी, अहिले यता पारीपट्टि आइयो। लाइन छ ठुल्ठुला डेलिभरीको सामान प्रसार गर्ने लाइनहरू यहाँ चाहिँ एक ठाउँमा राख्छन् पार्किङमा। यस्तो छ साथीहरू हाम्रो यहाँ चाहिँ अहिले यस्तो छ। यहाँ कार पार्किङ पनि छ, यहाँ यस्तो छ। यो मार्टमा चाहिँ सामान किन्नको लागि आएका हौँ। यो ठुलो मार्टमा यो यहाँभित्र हामी छिर्छौँ अब यो भित्र है त। कपडाहरू हेरिराख्नु भएको छ मस्त। उहाँले अब के किन्नुहुन्छ भन्ने कुरो मलाई पनि थाहा छैन, तर मस्त हेर्नु हुँदो रहेछ। कालो मान्छेले कालै किनेपछि हुन्छ त। कति हो त्यसको प्राइस देखाउँदा यहाँ?
प्राइस छैन हाम्रो। 8, 10।
8-10 दिरम सस्तै हुँदो रहेछ त।
8.5।
8.5।
ठिक है। महँगो भएन, महँगो भएन र, महँगो भयो नि त।
हान्यो हान्यो। कालो कि सेतो? महँगो त 8 रुपियाँमा के आउँछ अहिलेको जमानामा? एक छाक भात आउँदैन त्यहाँ बाहिर गयो भने। 2017मा पो तपाईँ हाँ
एउटा उठाइदियो होइन, एउटा।
कुन हुन्छ अनि भ्याप।
धोएपछि फेरि चुम्रुक्क पऱ्यो नि त होइन। डर त त्यतापट्टि पो छ त।
ल 10 रुपियाँको, 10 रुपियाँको गरेर के हुन्छ त्यहाँ?
त्यो पनि हो।
यो ठिक छ।
ठिक छ, ठिक छ। त्यो यहाँ सामान चाहिँ त्यति खासै अलिकति मन पर्दो रहेनछ। उहाँले सामान किन्ने भनेको हो, तर मन नपरेर चाहिँ उहाँ फिर्ता आइसक्नुभयो। अब अर्को दोकानमा जाने भन्ने कुरो आयो भने त्यो अर्को दोकान कस्तो छ के छ भन्ने कुरो हुन्छ। फेरि त्यहाँ मन नपर्ला सक्ला, उहाँ चाहिँ यसरी फ्याट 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 हिँड्नुहुन्छ क्या। अब खै के खै के, जे होस् सामानहरू चाहिँ ठिक ठिकै सस्ता सस्तै इन्डियाको रहेछ क्या यो दोकान चाहिँ। सब इन्डियाको कपडाहरू ल्याएर बेच्दा रहेछन् सस्तो सस्तो। गोदो बजारे वीर बजारे भन्ने हुन्छ क्या दिल्लीमा, त्यस्तो सामान ल्याएर बेच्दो रहेछन्। अनि उहाँले चाहिँ मन पराउनु भएन। अनि अहिले हामी अर्को ठुलो यो लुलु हाइपर मार्केट, त्यो पनि इन्डियाकै हो, त्यहाँ पनि यस्तै हुन्छ कपडा। के रहेछ साथीहरू हेर्नु, म तपाईँलाई देखाउँछु है। यो के हो?
यहाँ बस्ने रहेछ।
यहाँ चट्ट टिकटक बनाउने ठाउँ रहेछ। यहाँ पनि टिकटक, यो भित्र बस्ने, यहाँबाट भित्र टक्क यस्तरी टिकटक बनाउने, पुरा व्यवस्थित रहेछ साथीहरू। यहाँ यस्तै छ, हुने खाने देशको यस्तै हुन्छ होइन। के हो के हो, हामीले जालै पाउन सकिन्न। यो पछाडि चाहिँ ठुलो दोकान छ क्या यहाँ, महल छ यो शेख मदिना जाहेद भन्ने एउटा ठुलो, जे सब कुरो पाइन्छ, उनदेखि सुनसम्म, सुनदेखि नुनसम्म, सबै लसुनसम्म पाइन्छ। त्यति ठुलो दोकान छ यहाँ, यति ठुलो छ। तर हाम्रो साथीलाई के भएछ, कराक कुरुक कराक कुरुक गर्दै हिँडे यहाँ। खतरा ठाउँ साथीहरू, खतरा ठाउँ यहाँ।
त्यसमा धेरै पाउने मसाज गर्ने हो।
मसाज गर्ने ठाउँ पनि छ यहाँ भन्दैछन् साथीले। साथीहरू आजको भिडियो चाहिँ अब लगभग लगभग अन्तिम हो, अन्तिमसम्म हेरिदिनु भयो, किनभने तपाईँहरूले यो भिडियो हेरिदिएकै कारणले मेरो यो आवाज तपाईँहरू सुन्दै हुनुहुन्छ। र यो सबै मार्केटहरू दोकानहरू सब घुमिसक्यो, उहाँले सामान किन्नु भएन। ल है त, यति कुरो चाहिँ मैले भने, नत्र भने कोठाबाट चाहिँ म सामान किन्ने हो ल जाउँ भनेर निकालेको, सुतेको मान्छेलाई उठाएर ल्याएको। अहिले दोकानमा आएपछि त्यो दोकानमा नि भएन, उताको दोकानमा नि भएन, अब हुँदैन। अब नभइसकेपछि अब हामी ठ्याट्टै कोठातिर लाग्दैछौँ। कोठातिर लाग्नभन्दा पहिला म तपाईँलाई एउटा नजारा देखाउँछु। यहाँ पुरा यो बस, यो स्कुल बस हो, पहेँलो पहेँलोको लाइन जति उहाँसम्म स्कुल बस हो, तपाईँहरू देख्दै हुनुहुन्छ। अहिले स्कुल बन्द छ नि त, त्यो भएको हुनाले यो गाडीहरू पनि यसरी थन्क्याएर राखेका छन्। यस्तै छ साथीहरू, अहिले नेपालमा चुनाव लाहा, यहाँ चाहिँ अब पुरै यस्तै छ। तर पहिलाको हिजोअस्तिको भन्दा अहिले यहाँ अझै ठिक्क नर्मल भएछ। पहिला त यो दोकानहरू जति पनि यो सब्जीका दोकान, रासन दोकान सब सुकिसकेको थियो, सामान नआउँदो रहेछ, सब सुकिसकेको थियो। अहिले चाहिँ बिस्तारै बिस्तारै सामानहरू भरिसकेछन् टन्नै, अहिले नर्मल भइसकेछ। यो आकाश देख्दै हुनुहुन्छ, यति सफा छ, केही छैन यहाँ, सब नर्मल भइसक्यो अहिले। नआत्तिनु होला तपाईँहरू है त, धेरै आत्तियो भने आफूलाई घाटा हो, नआत्तिकन घरमै बस्नु होला। उहाँले सामान किन्नु भएन, मलाई थाहा भइसक्यो, हेर्नुहोस् है। ल आजको भिडियो चाहिँ यति नै, भोलि फेरि म नयाँ भिडियो, अर्को ताजा भिडियो अर्को ठाउँको लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले अहिले बिदा चाहन्छौँ हामी दुईजनै है त। ल।